विक्रम सम्वत 2017 साल पुस 1 गते नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसको युवा संगठन तरुण दलले काठमाडौँको थापाथलीमा आयोजना गरेको कार्यक्रममा सहभागी थिए। तर त्यो दिन काठमाडौँको राजनीतिक माहौल बिहानैदेखि असामान्य थियो। सिंहदरबारदेखि काठमाडौँका महत्त्वपूर्ण सरकारी क्षेत्रसम्म शाही सेनाका बख्तरबन्द ट्याङ्कहरू तैनात गरिँदै थिए। केही ठूलो घटना हुन लागेको आभास भइरहेको बेला अचानक बीपी कोइराला सहभागी भएको कार्यक्रम स्थलमा शाही सेनाको टोली पुग्यो। प्रधानमन्त्रीको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूका हतियार खोसिए। कार्यक्रम स्थल चारैतिरबाट सेनाले घेर्यो र केही क्षणमै प्रधानमन्त्री बीपी कोइराला सहित उनका मन्त्रीहरू पक्राउ परे। तर कुरा त्यतिमै रोकिएन। त्यसको केही समयमै संसद विघटन गरियो, निर्वाचित सरकारलाई सत्ताबाट हटाइयो र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो। अर्थात् जनताले आफ्नै मतद्वारा चुनेको नेपालको पहिलो निर्वाचित सरकार एक दिनमै सत्ताच्युत भयो र यो सबैको केन्द्रमा थिए राजा महेन्द्र।
भइरहेको राजनैतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
तर राजा महेन्द्रको कथा यतिमै समाप्त हुँदैन। यिनै राजाको शासनकालमा पूर्वदेखि पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्ग जस्ता ठूला पूर्वाधार परियोजनाहरू अघि बढे। मुलुकी ऐन मार्फत कानुनी संरचनामा महत्त्वपूर्ण सुधार गरियो। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो कूटनीतिक उपस्थिति र सम्बन्धहरू पनि विस्तार गर्दै गयो। सरल शब्दमा भन्नुपर्दा आधुनिक नेपालको निर्माणमा राजा महेन्द्रको शासनकालको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसो भए राजा महेन्द्र आधुनिक नेपालको आर्किटेक्ट थिए कि डेमोक्रेसीका हत्यारा? आजको भिडियोमा हामी हेर्नेछौँ उनले के गरे, किन गरे र उनको निर्णयको मूल्य नेपालले के तिर्यो। किनकि राजा महेन्द्रलाई बुझ्नु भनेको केवल एउटा राजाको स्टोरी बुझ्नु होइन, यो आधुनिक नेपालको निर्माण र नेपालको लोकतान्त्रिक सङ्घर्ष दुवैको स्टोरी बुझ्नु हो। सबैभन्दा पहिला महेन्द्र राजगद्दीमा पुग्दा नेपाल कस्तो अवस्थामा थियो त्यसबारे कुरा गरौँ। नेपाल करिब 104 वर्षसम्म राणा शासन अन्तर्गत रह्यो। यो एक निरङ्कुश पारिवारिक शासन व्यवस्था थियो जहाँ राजा नाम मात्रका हुन्थे र वास्तविक शक्ति राणा प्रधानमन्त्री र उनीहरूको परिवारको हातमा थियो। तर विक्रम सम्वत 2004 सालमा इन्डियाको स्वतन्त्रतापछि बढ्दो असन्तोष र नेपाली काङ्ग्रेसको आन्दोलनले राणा व्यवस्थाको जग हल्लायो र 2007 साल फागुन 1 गते तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवन बीच त्रिपक्षीय दिल्ली सम्झौता भयो। त्यसपछि दिल्ली सम्झौता अनुसार फागुन 7 गते राणा र नेपाली काङ्ग्रेस बीच 5-5 सदस्यीय संयुक्त मन्त्रीमण्डलको सरकार गठनसँगै 104 वर्ष लामो राणा शासनको अन्त्य भई नेपाल नयाँ राजनीतिक संक्रमणमा प्रवेश गर्यो। राणा शासन अन्त्य हुनुमा राजा त्रिभुवनको महत्त्वपूर्ण भूमिका थियो। उनी आफै लामो समयसम्म राणाहरूकै व्यवस्थाभित्र लगभग बन्दी जस्तै जीवन बिताउन बाध्य भएका थिए। तर 2007 को क्रान्तिमा उनी नेपाली काङ्ग्रेससँग मिलेर परिवर्तनको प्रतीक बने। तर राणा शासन अन्त्य हुँदैमा राजनीतिक स्थिरता आएन। राणा पक्षका मोहन शमशेरको नेतृत्वमा बनेको संयुक्त सरकारमा राणा र नेपाली काङ्ग्रेस बीच सत्ता सङ्घर्ष बढ्दै गयो। करिब एक वर्षपछि 2008 सालमा निर्णय प्रक्रियामा स्वतन्त्रता नपाएको भन्दै नेपाली काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिए। त्यसपछि राजा त्रिभुवनले नयाँ सरकार गठन गर्दै नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालालाई 2008 मङ्सिर 1 गते प्रधानमन्त्री नियुक्त गरे। यो सरकारले एक वर्षभित्र आम निर्वाचन गर्ने जिम्मेवारी पाएको थियो, तर राजनीतिक अस्थिरताका कारण निर्वाचन हुन सकेन। यही राजनीतिक संक्रमण र अस्थिरताबीच 2011 सालमा राजा त्रिभुवनको निधन भयो। त्यसपछि उनका छोरा महेन्द्र राजगद्दीमा पुगे। तर महेन्द्र केवल नयाँ राजा थिएनन्, उनको राजनीतिक सोच पनि आफ्ना बुवाभन्दा फरक थियो। उनी बलियो राज संस्था र स्थिर राजसत्ताका पक्षमा थिए। त्यसैले राजगद्दीमा पुगेपछि उनले राजनीतिमा राजाको भूमिकालाई अझै बलियो बनाउँदै लगे। तर नेपाल डेमोक्रेसीतर्फ पनि अघि बढिरहेको थियो। लामो राजनीतिक संक्रमण र अस्थिरतापछि करिब 8 वर्षपछि विक्रम सम्वत 2015 सालमा नेपालको पहिलो आम निर्वाचन भयो। कुल 109 निर्वाचन क्षेत्रमध्ये नेपाली काङ्ग्रेसले 74 सिट जित्दै स्पष्ट 2/3 बहुमत हासिल गर्यो र बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। अब पहिलो पटक जनताबाट निर्वाचित सरकार र शक्तिशाली राजा एउटै राजनीतिक प्रणालीमा आम्ने सामने थिए। तर यी दुई बीचको सम्बन्ध बिस्तारै जटिल हुँदै गयो।
राजा महेन्द्रले निर्वाचित सरकारको काम गर्ने शैली र राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै आएका थिए र 2 वर्ष नपुग्दै विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले शाही घोषणा मार्फत बीपी कोइराला नेतृत्वको सरकार बर्खास्त गरे, संसद विघटन गरे र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए। यसैसँगै नेपालको पहिलो लोकतान्त्रिक सरकार समाप्त भयो र राजा महेन्द्रले प्रत्यक्ष शासन सुरु गरे। तर राजा महेन्द्रले आखिर यस्तो कदम किन चाले? राजा महेन्द्रको भनाइ थियो, सरकार प्रभावकारी रूपमा चल्न नसकेको, राजनीतिक अस्थिरता, प्रशासनिक समस्या, भ्रष्टाचार र राष्ट्रिय सुरक्षामा चुनौती बढेको अवस्थामा देशलाई दलगत राजनीतिको खिचातानीबाट जोगाउन आफूले हस्तक्षेप गर्नु परेको हो। उनको विचारमा नेपाललाई आधुनिक र बलियो राष्ट्र बनाउन विकाससँगै राष्ट्रिय एकता र स्थिरता पनि आवश्यक थियो। तर अपोजिसनहरूको आर्गुमेन्ट फरक थियो। उनीहरूका अनुसार जनताबाट निर्वाचित सरकारलाई हटाउनु डेमोक्रेसीमाथिको सिधा प्रहार थियो। बीपी लगायत राजनीतिक नेताहरूलाई जेल हाल्नु र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउनु त्यसैको प्रमाण थियो। त्यसैले उनीहरूका लागि यो सुधारको कदम होइन, क्लियर डेमोक्रेसी विरुद्धको रोयल कु थियो। यसैसँगै नेपालमा प्रत्यक्ष राजकीय शासन सुरु भयो। तर 2017 सालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएपछि एउटा प्रश्न उठ्यो, अब नेपाल कसरी चलाउने? राजा महेन्द्रको जवाफ थियो पञ्चायती व्यवस्था। त्यसपछि रोयल कु भएको करिब 1.5 वर्षमै राजा महेन्द्रले नयाँ संविधान ल्याए र विक्रम सम्वत 2019 को यो संविधानले नेपालको राजनीतिक संरचना पुरै फेरिदियो। यही संविधान मार्फत निर्दलीय पञ्चायती व्यवस्था लागू भयो। राजनीतिक दलहरूमाथिको प्रतिबन्ध कायमै रह्यो र गाउँ पञ्चायतदेखि राष्ट्रिय पञ्चायतसम्मको तहगत संरचना मार्फत शासन सञ्चालन हुने व्यवस्था बन्यो। यस व्यवस्थामा राजा नै सत्ताको केन्द्र बने। कार्यकारी अधिकार राजामा निहित थियो र देशको राजनीतिक नियन्त्रण पनि मुख्य रूपमा उनकै हातमा थियो। पञ्चायती व्यवस्थामा निर्वाचनहरू हुन्थे, तर परम्परागत बहुदलीय प्रतिस्पर्धा भने थिएन। उम्मेदवारहरू दलको झण्डामुनि होइन, व्यक्तिगत हैसियतमा उठ्थे। राजनीतिक वातावरण पूर्णतया नियन्त्रित थियो। पञ्चायत समर्थक र विपक्षी शक्तिहरूबीच दूरी क्लियर देखिन्थ्यो, तर खुला दलगत प्रतिस्पर्धाको ठाउँ थिएन। तर पञ्चायतलाई केवल राजनीतिक नियन्त्रणको रूपमा मात्र हेर्नु पनि अधुरो हुन्छ। यही कालखण्डमा नेपालले राज्य निर्माण र पूर्वाधार विकासका केही महत्त्वपूर्ण कदम पनि अघि बढायो, जसका कारण राजा महेन्द्रका कार्यहरूले उनलाई आधुनिक नेपालको निर्माण गर्ने व्यक्तिका रूपमा पनि चिनाउँछ। उनको कार्यकालमा देशको प्रशासनलाई व्यवस्थित गर्न 14 अञ्चल र 75 जिल्लाको संरचना लागू भयो। नेपालमा भारतीय पाठ्यपुस्तकको प्रयोगमा प्रतिबन्ध लगाइयो र भारतीय मुद्राको चलनमा रोक लगाउँदै नेपाली मुद्रालाई प्राथमिकता दिइयो। साथै नेपालमा भारतीय सेनाको उपस्थिति रोकियो, जलस्रोतमा हुने भारतीय हस्तक्षेप नियन्त्रण गर्ने नीति अपनाइयो र नेपाली मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधित्वमाथि रोक लगाइयो। त्यसैगरी देशलाई आर्थिक र संस्थागत रूपमा बलियो बनाउन नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो, पञ्चवर्षीय योजनाको सुरुवात भयो र भूमि सुधारका कार्यक्रम अघि बढे। कानुनी क्षेत्रमा पनि परिवर्तन भयो। 2020 सालमा नयाँ मुलुकी ऐन लागू भयो, जसले छुवाछुत तथा जातीय विभेद सम्बन्धी पुराना कानुनी संरचनामा सुधार ल्यायो। त्यसैगरी सर्वोच्च अदालतको स्थापना भयो र सेना तथा प्रहरीको आधुनिकीकरण पनि अघि बढ्यो। शिक्षा र संस्कृतिको क्षेत्रमा पनि महत्त्वपूर्ण संस्थाहरू स्थापना भए। त्रिभुवन विश्वविद्यालय स्थापना भयो। त्यसैगरी 2014 सालमा नेपाल एकाडेमी र 2015मा रोयल नेपाल एयरलाइन्सको स्थापना भयो। तर विकास केवल संस्था स्थापनामा सीमित रहेन। पूर्वाधारतर्फ महेन्द्र राजमार्ग निर्माण सुरु भयो, जसले नेपालको पूर्वदेखि पश्चिमसम्म सडक सञ्जाल विस्तार गर्ने आधार तयार गर्यो। यसअघि तराईका एक जिल्लाबाट अर्को जिल्लामा जान पनि धेरै ठाउँमा भारतको बाटो प्रयोग गर्नुपर्ने अवस्था थियो। त्यसैगरी देशभित्र रोजगारी र उत्पादन बढाउन विभिन्न उद्योगहरू पनि स्थापना हुँदै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला तथा जुत्ता कारखाना, सिमेन्ट तथा कपडा उद्योग जस्ता उद्योगहरू स्थापना भए। यसको उद्देश्य देशको औद्योगिक आधार विस्तार गर्नु र बाहिर निर्भरता कम गर्नु थियो। र विकास र आत्मनिर्भरतासँगै राजा महेन्द्रले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि विस्तार गर्न प्रयास गरे। भारत, बेलायत र अमेरिकासँग सीमित रहेको नेपालको कूटनीतिक सम्बन्धलाई विस्तार गर्दै विभिन्न देशसँग सम्बन्ध स्थापना गरियो। तर जुन स्थिरता र विकासको स्टोरी हामीले भर्खर सुन्यौँ, त्यसको अर्को साइड पनि छ, किनकि पञ्चायतको स्टोरी केवल विकास र स्थिरताको स्टोरी थिएन, यो राजनीतिक नियन्त्रणको स्टोरी पनि थियो। विक्रम सम्वत 2017 सालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएपछि नेपालमा बहुदलीय राजनीति समाप्त भयो। बीपी कोइराला सहित प्रमुख विपक्षी नेताहरू गिरफ्तार भए र राजनीतिक असहमतिमाथि राज्यको नियन्त्रण बढ्दै गयो। पञ्चायतमा चुनाव हुन्थे, तर त्यो बहुदलीय चुनाव थिएन। त्यसैले जनताले प्रतिनिधि चुन्न पाए पनि सरकारको वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने स्वतन्त्रता थिएन। राजनीतिक नियन्त्रणसँगै प्रेस र अभिव्यक्ति स्वतन्त्रता पनि सीमित थियो। सरकारको आलोचना गर्ने सञ्चार माध्यम र राजनीतिक गतिविधिमाथि नियन्त्रण रहन्थ्यो। अर्कोतर्फ पञ्चायती व्यवस्थाको सम्पूर्ण राजनीतिक संरचनामा राजा अत्यन्त शक्तिशाली थिए। राजा केवल राष्ट्र प्रमुख थिएनन्, राजसत्ताको केन्द्र पनि थिए। तर पञ्चायतको विवादास्पद पक्ष राजनीति मात्र थिएन। राज्यले राष्ट्रिय एकताको नाममा एक भाषा एक भेष जस्ता नीति अघि बढायो। नेपाली भाषा र केही निश्चित सांस्कृतिक पहिचानलाई राष्ट्रिय पहिचानका रूपमा प्राथमिकता दिइयो। तर यसले नेपालका विभिन्न भाषा, जाति र संस्कृतिको पहिचानलाई पर्याप्त ठाउँ नदिएको भन्दै आलोचना पनि भयो। विशेष गरी मधेसी, जनजाति, थारू लगायतका समुदायका भाषा र संस्कृतिलाई पर्याप्त स्थान नदिएको भन्दै आलोचना भयो। धेरैका लागि यो राष्ट्रिय एकता नभई सांस्कृतिक एकरूपता थियो। यहीँबाट महेन्द्रको लेगेसी जटिल बन्छ, किनकि एउटा पक्षमा छन् स्थिरता, राष्ट्रवाद, पूर्वाधार र राज्य निर्माण, अर्को पक्षमा छन् लोकतन्त्रको अन्त्य, राजनीतिक दमन र शक्ति केन्द्रीकरण। त्यसैले एउटा प्रश्न अझै बाँकी रहन्छ, यदि पञ्चायतले स्थिरता दियो भने त्यो स्थिरताको मूल्य नेपालले के तिर्यो? जवाफ थियो, त्यो स्थिरताको मूल्य नेपालले राजनीतिक स्वतन्त्रता गुमाएर तिर्यो। राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो, विपक्षी नेताहरू जेल परे, प्रेस र अभिव्यक्ति स्वतन्त्रता सीमित भयो र सत्ता राजाको हातमा केन्द्रित भयो। त्यसो भए 60 वर्षभन्दा बढी समय बितिसक्दा पनि नेपालको राजनीतिक बहसमा राजा महेन्द्रको नाम अझै किन हराएको छैन? यसको कारण हो राजा महेन्द्रलाई हेर्ने दुई बिल्कुल फरक पर्सपेक्टिभ। राजतन्त्र समर्थक वा महेन्द्रका प्रशंसकहरूका लागि उनी त्यस्ता राजा हुन् जसले राजनीतिक अस्थिरताबीच राजसत्ता बलियो बनाए, नेपालको राष्ट्रिय स्वाधीनता र पहिचानलाई प्राथमिकता दिए, पूर्वाधार निर्माण अघि बढाए र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरे। तर गणतन्त्रवादी र प्रजातन्त्रवादीहरूका पर्सपेक्टिभबाट हेर्दा तस्बिर फरक छ। उनी त्यही राजा हुन् जसले जनताबाट निर्वाचित सरकार अपदस्थ गरे, राजनीतिक दलमाथि प्रतिबन्ध लगाए, विपक्षी नेताहरूलाई जेलमा राखे र सम्पूर्ण राजनीतिक शक्ति राज संस्थाको वरिपरि केन्द्रित गरे। त्यसैले आज पनि राजा महेन्द्रको नामसँगै एउटा पुरानो बहस फेरि उठ्छ, नेपाललाई वास्तवमा चाहिने कुरो के हो, स्थिरता वा राजनीतिक स्वतन्त्रता? यो प्रश्न उठ्नुको पछाडि नेपालको विगतको राजनीतिक अवस्था पनि महत्त्वपूर्ण थियो। विगतको नेपाल राजनीतिक अस्थिरता, भ्रष्टाचार र निराशाले घेरिएको थियो। सरकार बारम्बार परिवर्तन भइरहन्थे र जनताको धैर्य पनि घट्दै गएको थियो। अनि यसैबीच केही युवाहरूमा त्यो बेला कम्तीमा स्थिरता त थियो भन्ने राजावादी सोच पनि देखिन थालेको थियो, जुन आफैमा एउटा नयाँ र चासोयोग्य घटना बन्यो। त्यसैले राजा महेन्द्रको बहस वास्तवमा केवल एउटा राजाको बहस होइन, यो नेपालले कस्तो राज्य र कस्तो शासन चाहन्छ भन्ने बहस हो। त्यसो भए इतिहासले राजा महेन्द्रलाई कसरी सम्झने? महेन्द्र राजमार्ग, संस्थागत विकास, कानुनी सुधार र नेपालको अन्तर्राष्ट्रिय पहिचान विस्तारसँग जोडिएको राष्ट्रिय निर्माता वा जनताबाट निर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दल र विरोधी आवाजलाई दबाउने डिक्टेटर? अब प्रश्न तपाईँलाई, राजा महेन्द्र आधुनिक नेपालका निर्माता थिए कि डिक्टेटर? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।